घाँटीमा काटेर टाउको चाहिँ त्यहाँ छैन र शरीर मात्र छ र पुरुषको भन्ने जानकारी भइसकेपछि मैले त्यही नै जानकारी चाहिँ इन्सपेक्टर साहबलाई चाहिँ प्रहरीलाई चाहिँ जानकारी गराएँ।
तपाईँ आउँदाखेरि शव कस्तो अवस्थामा थियो, कति पुरानो, कति दिन पहिलाको जस्तो देखिन्थ्यो, अनि तपाईँले प्रहरीलाई कति बेला कसरी खबर गर्नुभयो? अलिकति घटनाको विवरण चाहिँ सुरुदेखि खुलाइदिनु।
केही थाहा पाउनुभयो तपाईँहरूले कहाँको हुनुहुन्छ भनेर?
नै थाहा भएन सर हामीले।
ए,
त्यो आफ्नो आफ्ना भदैनीहरू कोही बाउनिया छन्, कता कता नै कन्ट्याक्ट गर्दैछन्, भदैनीहरू त कुरा गर्दैछन्।
तपाईँको गाउँबाट कोही मिसिङ भएको छैन कोही, अथवा गाउँ घरबाट कसैको घरबाट अथवा कोही महिला?
नै के थाहा पाएनौँ सर, हामी जङ्गल जाने।
अब हामी जङ्गल जाने गाई बाख्रा आफ्नो धन्दा हुन्न।
हिजो नि हामी यहीँ घाँस काट्न आएको यहाँ तल।
यहाँ गाउँको कुरा त थाहा हुन्छ नि त गाउँलेलाई त।
नै छैन गाउँ।
त्यस्तो हामी पनि आउनु त घाँस काट्न यहीँ तलतिर आएको थियौँ, तर हामी त घर गइसकेपछि दिउँसो 2-3 बजीतिर थाहा पायौँ।
यहाँ आएको हामी घाँस काट्न हामी 3 बजे भयो।
ए, यहाँ यस्तो भएको छ भनेर थाहा पाउनु 2-3 बजीतिर थाहा पाउनुभयो।
हजुर हजुर, 3 बजे थाहा पाएँ।
अहिलेसम्म केही पत्ता लागेको छैन है?
नै सर।
अब सुरुमा चाहिँ मलाई कल गरिसकेपछि मलाई चाहिँ जानकारी के गराइयो भने घाँटीमा काटेर टाउको चाहिँ त्यहाँ छैन र शरीर मात्र छ र पुरुषको भन्ने जानकारी भइसकेपछि मैले त्यही नै जानकारी चाहिँ इन्सपेक्टर साहबलाई चाहिँ प्रहरीलाई चाहिँ जानकारी गराएँ। त्यस पश्चात घटनास्थलमा आउँदा अब एक्लै आउन पनि सकिएन, मैले समग्र हामी 8-10 जना चाहिँ त्यस्तै आयौँ यहाँ। आउँदा त्यहाँ चाहिँ यस्तो खाले चाहिँ सब चाहिँ परिरहेको अवस्था थियो, लडेको यो भाग मात्रै देखिएको थियो र जसमा यति चाहिँ ढाकिएको थियो, त्यो स्याउलाले चाहिँ छोपेको थियो र हामीले चाहिँ त्यहाँ जान सक्ने अवस्था नभएपछि टाढाबाट हेरिरहेको थियौँ।
त्यो लडाइँको अवस्थामा
त्यसभन्दा इलाका प्रहरी कार्यालय सुखोटदेखि कल आइसकेपछि त्यो के हो वास्तविकता कुरा दाजु भन्ने कुरो भइसकेपछि म घटनास्थलमा छु र यस्तो यस्तो स्थितिमा चाहिँ सब छ भनिसकेपछि उहाँले चाहिँ त्यो काठले अलिकति कोटाउनु न झाडीलाई भनिसकेपछि हामीले त्यो झाडीलाई सफा गऱ्यौँ।
प्रहरी आएको थिएन त्यो बेलामा?
आउनु भएको थिएन।
प्रहरीलाई खबर गर्नु पर्थ्यो नि सुरुमा।
सुरुमा त गरिसक्यो हामीले चाहिँ बौनिया त खबर गरिसक्यो घरदेखि र उहाँहरू नआइसकेपछि हामी आयौँ यहाँ। आइसकेपछि त्यो सफा गर्दा महिला देखियो, यहाँ पुरुष नभइकन महिला देखियो र घाँटी पनि त्यहीँ नकाटेको देखिसकेपछि टाउको त्यहीँ थियो। त्यो जानकारी गरायौँ। त्यसभन्दा
घाँटी कस्तो थियो? छोपिएको अवस्थामा थियो कि तल गाडिएको जस्तो थियो कि कस्तो थियो?
छोपिएको थियो पहिला, मुख जलाएर यस्तो मुख सुताएर त्यो स्याउलाले चाहिँ ढाकिदिएको अवस्था थियो।
ए हजुर।